सुजन गुरुङ युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई आज भन्ज्याङ् चौतारी कार्यक्रममा लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। सदाको समयमा जस्तै आज भाग 1 हामीले जुन छेरबाङमा गरिसकेको छौँ भने आज भाग 3 2 चाहिँ हामीले शक्तिखोरमा गर्नेछौँ र भाग 3 को लागि चाहिँ यो दिदीहरू अगाडि हुनुहुन्छ, एकदम मिठो गीत गाउनुहुन्छ। हाम्रो सरिता दिदी एकदमै मिठो गीत गाउनुहुन्छ, त्यही माथि उता राजनको बाँसुरीको धुनले मनै आनन्दित बनाउँछ। एकदमै राजनको बाँसुरीले त्यो बाँसुरीको धुन सुन्ने हो भने घर जान नै मन लाग्दैन, त्यस्ता खालको बाँसुरी धुन छ। त्यति राम्रो मिठो बाँसुरी बजाउनुहुन्छ। राजनलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै सम्मान छ राजन।
Thank you.
अनि सन्चै हुनुहुन्छ? आज एकदमै मादल बजाउने मान्छे छैन अनि बाँसुरी बजाउने दुईजना दुइटै हाम्रो राजनले बजाउनुहुन्छ, तर बाँसुरी पहिला अनि पछि मादल बजाउनुहुन्छ।
एकदमै एकदमै।
राजनलाई यो कलाकारिता क्षेत्रको यो एकदमै यो वाद्यवादनको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उता हुनुहुन्छ दिदीहरू एकदमै गीत गाउनको लागि, गीतलाई छोप्नको लागि तयार भएर बस्नु भएको छ। मेरो तर्फबाट सम्पूर्ण दिदीहरूलाई, हाम्रो बुवाहरूलाई, दाईहरूलाई मेरो तर्फबाट धेरै धेरै सम्मान छ भन्दै आज हाम्रो सरिता दिदीलाई चाहिँ एउटा राम्रो गीत गाउनुहुन्छ। मेरो तर्फबाट दाइले सरिता दिदीलाई चाहिँ म एउटा सम्मान गर्नेछु। सबैले ताली बजाइदिनु होला। नमस्कार।
हजुर नमस्कार।
अब एउटा मिठो गीत गाउनुपर्छ तपाईँले, होइन? एउटा तपाईँको तोलाङमा आएर चाहिँ हामी यसरी कार्यक्रम गरेको छ होइन, त्यसको लागि तपाईँले चाहिँ एकदम मिठो गीत गाइदिनु पर्ने हुन्छ अनि सबैले सपोर्ट गर्नुहुन्छ तपाईँलाई है त।
हजुर।
ल, एकदमै खुसी लागेको छ दिदी होइन तपाईँले। अब यता राजन पनि त्यत्तिकै राजन मार्फत चाहिँ यो गाउँमा आउने एउटा अवसर मिल्यो। राजनलाई विशेष धन्यवाद दिन चाहन्छु र सबैसँग चिन्ने अवसर पनि पायो। त्यसको लागि पनि सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनी र मेरो तर्फबाट हार्दिक सम्मान छ। आगामी दिनमा फेरि हामी भेट्ने नै छौँ, अझै यस्ता कार्यक्रमहरू धेरै गर्ने नै छौँ। अझै हामी तोलाङमा आएर पनि, तल्लो तोलाङमा आएर अझै योभन्दा राम्रो कार्यक्रम पनि गर्न सक्छौँ भन्दै आजको यो भन्ज्याङ् चौतारी कार्यक्रमको सुरुवाती समय हाम्रो सरिता दिदीबाट सुरु गर्नेछौँ। सरिता दिदीलाई गीत गाउन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सोधिहाले भेटेर जुनसँग रम्दै गर्दा बाँसुरी धुनसँग फुल्यो गुराँस। भनम किन भनम एउटा कुरा छ, भेटेर जुनसँग रम्दै गर्दा बाँसुरी धुनसँग फुल्यो गुराँस। भनम किन भनम एउटा कुरा छ, भनम किन भनम एउटा कुरा छ।
कान्छी
अब हेर्नु लगा लगा छिटो
गाउँछ कहिले
के हुँदैन,
रात परिसक्यो।
गाउँछ भनेपछि यो यसलाई
तिम्रो त मान्छे नै लामो। लगा लगा।
नबोल्नु क्या, सरर लाउने क्या, त्यहाँ भिडियो गऱ्यो नि त।
अनि म त छोटो होला नि त।
योमा मादल अलिक सजिलो हुन्छ अनि गाउनलाई दोहोऱ्याएर
बल्ल
होइन
फुलै फुली
एकछिन लगाएर भने त के फरक भएन, लाऊ लाऊ आज भेटिहाल्यो।
ल केही नै हुन्छ ल
फेरि अर्को हाल्ने होला नि होइन?
मात्र ल
भेट सोधिहाले भेटेर जुनसँग रम्दै गर्दा बाँसुरी धुनसँग फुल्यो गुराँस। भनौँ कि नभनौँ एउटा कुरा छ। भेटेर जुनसँग रम्दै गर्दा बाँसुरी धुनसँग फुल्यो गुराँस। भनौँ कि नभनौँ एउटा कुरा छ। भनौँ कि नभनौँ एउटा कुरा छ। आफैलाई थाहै छ सुजन सरलाई सबैको हाइ हाइ छ। आफैलाई थाहै छ सुजन सरलाई सबैको हाइ हाइ छ। कामनालाई फुलैको झोली, मायालुलाई के दिउँ खै कोसेली। कामनालाई फुलैको झोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली। कामना पञ्चमी मेलामा हाम्रो भेट भएको थियो त्यही बेलामा। कामना पञ्चमी मेलामा हाम्रो भेट भएको थियो त्यही बेलामा। मनकामनालाई फुलैको झोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको झोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली। सँगसँगै बसियो रातभरि फुलको ठुङ्गा लिएर हातभरि। सँगसँगै बसियो रातभरि फुलको ठुङ्गा लिएर हातभरि। मनकामनालाई फुलैको झोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको झोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली। हे आफै बाटो कामलाई नसिमको सुजन सरलाई स्वागत छ यो टिमको। आफै बाटो कामलाई नसिमको सुजन सरलाई स्वागत छ यो टिमको। मलाई फुलैको झोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको झोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
सोच्नु है सजिलो।
भेटेर अचानक भेटेर खुसी लाग्यो हजुरलाई भेटेर फेरि र कर्णाली। अहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, अचानक देखेर अचानक देखेर खुसी लाग्यो हजुरलाई भेटेर फेरि र कर्णाली। अहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, अहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, अहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। आखिर सुजन यहीँ आगी आइरहेछ, यहीँ आगी आइरहेछ, कता कता सपना झैँ लगाइरहेछ फेरि र कर्णाली। अहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, यहीँ आगी आइरहेछ, यहीँ आगी आइरहेछ, कता कता सपना झैँ लगाइरहेछ फेरि र कर्णाली। अहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, अहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। यहीँ आगी आइरहेछ, यहीँ आगी आइरहेछ, कता कता सपना झैँ लगाइरहेछ फेरि र कर्णाली। अहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, अहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कसो मायाको गाउँतिर आउनु पर्ला नि।
म यहीँ बस। म त त्यहीँ बस्नुहुन्छ।
सबजनाको परेछ पाइलो, परेछ पाइलो, छुट्ने बेला गरम भो रमाइलो फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि,
विशाल आफ्नो देशको
साइलेन्ट।
चल्यो साह्रै आँधी र बेरी, आँधी र बेरी, आयो पैसा चार देशैन हेरी, गोर्खा मनका मना सबै मायालाई हालौँ भने नि ठिक छैन जमाना। आँधी र बेरी, आँधी र बेरी, आयो पैसा चार देशैन हेरी, गोर्खा मनका मना सबै मायालाई हालौँ भने नि ठिक छैन जमाना। मायालाई हालौँ भने नि ठिक छैन जमाना। आँधी र बेरी, आँधी र बेरी, आयो पैसा चार देशैन हेरी, गोर्खा मनका मना सबै मायालाई हालौँ भने नि ठिक छैन जमाना। हामी सबै रमाइलो गर्ने हो, रमाइलो गर्ने हो, तिहारमा देउसुरे खेल्ने हो, गोर्खा मनका मना सबै मायालाई हालौँ भने नि ठिक छैन जमाना। रमाइलो गर्ने हो, रमाइलो गर्ने हो, हामी सबै देउसुरे खेल्ने हो, गोर्खा मनका मना सबै मायालाई हालौँ भने नि ठिक छैन जमाना। रमाइलो गर्ने हो, रमाइलो गर्ने हो, हामी सबै देउसुरे खेल्ने हो, गोर्खा मनका मना सबै मायालाई हालौँ भने नि ठिक छैन जमाना। यहाँसम्म झरेको, यहाँसम्म झरेको, हामी सबै रमाइलो गरेको, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। यहाँसम्म झरेको, यहाँसम्म झरेको, हामी सबै रमाइलो गरेको, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। यहाँसम्म झरेको, यहाँसम्म झरेको, हामी सबै रमाइलो गरेको, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। नानाको परेर पाइलो, परेर पाइलो, छुट्ने बेला गरम रमाइलो, गोर्खा मनका मना।